मैले होइन यो चिया आज खान्छु अनि भोलिदेखि चाहिँ खान्न भन्छु, अनि फेरि आज खान्छु अनि भोलिदेखि खान्न भन्छु, तर म कहिले छोड्नेवाला छैन। त्यो खाइसकेपछि म चाहिँ गएँ झाडु लगाउन। यो आँपको पात हो गाइज, आँपको पात। अब दिन रात यस्तै आँपको पात झर्छ होइन, वैशाखदेखि लिएर जेठ महिनासम्म यस्तै हुन्छ कि। अनि यो कुरा चाहिँ ओन्ली घरको वरिपरि रुख हुने मान्छेलाई मात्र थाहा हुन्छ। बिहान पनि यस्तै हुन्छ, राति पनि यस्तै हुन्छ, साँझ के। अनि त्यसपछि चाहिँ मैले यो कपडा पटाउनु पर्ने थियो, के अरे त्यो जाडो कपडाहरू प्याक गरेर राख्नुपर्ने थियो होइन। अनि सुबु आएको थियो कि, अनि सुबुलाई फकाइ फकाइ आइज सुबु कपडा पटाऊँ भनेर पटाउनु लगाएको। पटाउनुभन्दा धेरै बिगारी राखेको थियो, त्यो पनि ठिक छ, मलाई साथी चाहिएको थियो, गफ गर्नुहुन्छ भनेर राखिहालेँ होइन। अनि त्यही के के भन्दै पटाइराखेको थियो त्यसले। अनि त्यो ज्याकेटहरू पनि प्याक गर्नुपर्ने थियो कि, अनि म यो गर्दिनँ त्यो गर्दिनँ भनिराखेको थियो, त्यहाँदेखि त्यसलाई मैले जबरजस्ती राखिराखेको थिएँ होइन। अनि त्यो पटाएर सकेर चाहिँ म गएँ 4 नम्बर, किन भन्दा त्यहाँ म मासु लिन गएको, हेर न कस्तो भिड छ कि। अनि घर फर्किँदा चाहिँ मम्मीले यो खै कसले चक्लेट दिएको रहेछ, विदेशबाट ल्याएको रे, अनि त्यही दिनुभयो, त्यो खाएँ होइन। अनि त्यसपछि फेरि गएँ म मोबाइल पसल, त्यहाँ चाहिँ मेरो फोन बिग्रेको थियो कि अर्को, अनि त्यो फोन बनाउन गएको होइन। एकैछिन टाइम लाग्यो, अनि अलिअलि कभर सभर हेरेँ, एउटा चाहिँ ल्याएको थिएँ, खासै मन परेन। अनि यो डगी चाहिँ मेरो पछि लागिराखेको थियो कि। अनि घर आएर खाना खाएर चाहिँ म फेरि गएँ ब्याङ्कमा, ब्याङ्कमा जानुपर्ने थियो होइन। अनि त्यहाँबाट निस्केर चाहिँ म गएँ सिधै फ्रुट्सहरू किन्न होइन। मैले चाहिँ यहाँ अङ्गुर अनि सुन्तला काँक्रा लिएर आएँ होइन। घर गएर चाहिँ 3X current noodles खाँदैछु होइन। यो भिडियो चाहिँ मैले खास लङ भिडियो बनाउँछु भनेर सुरु गरे हो, तर यति धेरै साउन्ड आयो नि घर वरिपरि, ओहो मैले के बनाऊँ, साइडमा ट्र्याक्टर हिँड्छ, यतापट्टि बाख्रा कराउँछ, यतापट्टि केटाकेटी रुन्छन्, यस्तो भइराखेको थियो। अनि मैले चाहिँ भोइस एड गरिराखेको छु। यो खास मैले लङ भिडियो बनाउनलाई यति गरे हो कि, मेरो स्ट्रगल हेर न। यति हो गाइस, thanks for watching, अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। भेटौँला नेक्स्ट भिडियोमा। Okay bye.